मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ तपाईलाई कसरी काकाओ पे अकाउन्ट चाहिँ क्रिएट गर्ने भन्ने बारेमा बताएको थिएँ। आजको भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईलाई फेरि काकाओ पेमा चाहिँ कसरी पैसा डिपोजिट गर्ने र अरू व्यक्तिहरूलाई तपाईँ ट्रान्सफर गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा तपाईलाई प्रोपर जानकारी दिनेछु। र साथीहरू, अर्को भिडियोमा चाहिँ म तपाईलाई कुनै पनि अनलाइन सपिङ गर्दा चाहिँ कसरी काकाओ पेलाई लिङ्क गरेर तपाईँले कसरी पैसा पे गर्ने भन्ने बारेमा सिकाउनेछु। त्यसैले तपाईँले युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न नबिर्सनुहोला। सबैभन्दा पहिले तपाईँ जानुपर्ने हुन्छ तपाईँको मोबाइलमा भएको काकाओ एपलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि सिम्पली म काकाओ पेमा जान्छु। त्यसको लागि मोरमा टच गरेँ। मोरमा टच गरेर पेमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि हामी काकाओ पे एपमा गइसकेका छौँ, अर्थात् अकाउन्टमा गइसकेका छौँ। त्यसपछि हामी सबैभन्दा पहिले त हामी हाम्रो काकाओ पेमा चाहिँ कसरी पैसा डिपोजिट गर्ने भन्ने बारेमा सिक्दैछौँ। त्यसको लागि भने तपाईँले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। सोङ्गुम भनेको छ, सोङ्गुमको बारेमा अर्को एकछिन पछाडि भन्नेछु। त्योभन्दा पहिले चाहिँ छुङजन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एनगेल हागी भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यसमा टच गर्नुहोला स्क्रिनको सबैभन्दा तल। यसरी टच गरिसकेपछि यहाँ भनेको छ उन्यङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको कुन ब्याङ्क रहेको छ त्यो सेलेक्ट गर्नुहोला। मैले मेरो ब्याङ्कलाई सेलेक्ट गरेँ। त्यसपछि खाता नम्बर भनेको छ। सिम्पली तपाईँले आफ्नो खाता नम्बर यहाँ नजिक राख्नुपर्ने हुन्छ। सिम्पली म आफ्नो खाता नम्बर राखिदिन्छु। यसरी राखिसकेपछि तपाईँले यहाँ नजिक थाउम भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो थाउममा टच गर्नुहोला। यति गरिसकेपछि हामीले यहाँ नजिक दुईवटा अप्सन देख्छौँ। यहाँ नजिक काकाओ इन्जुङ भनेर देख्न सक्नुहुन्छ र एआरएस इन्जुङ भनेर देख्न सक्नुहुन्छ। तपाईँले जुनैबाट पनि यो इन्जुङ गर्दा हुन्छ। मैले काकाओ इन्जुङमा टच गरेँ। त्यसपछि इन्जुङ हागीमा टच गर्छु। यसमा टच गरिसकेपछि हामी यहाँ नजिक सम्पूर्ण यहाँ नजिक टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि वागिनमा टच गर्नुहोला। वागिनमा टच गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि ओकेमा टच गर्नुहोला। यति गरिसकेपछि केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ फेरि। त्यसको लागि यहाँ नजिक I agree the condition below भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फेरि कन्टिन्यूमा टच गर्नुहोला स्क्रिनको सबैभन्दा लास्टमा। यति गरिसकेपछि तपाईँले यहाँ नजिक तपाईँको नाम देख्न सक्नुहुन्छ। तपाईँको टेलिकम कुन रहेको छ यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको आल्तुल हो भने आल्तुलमा टच गर्नुहोला। यदि छैन भने आल्तुल होइन भने जुन टेलिकम रहेको छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ नजिक युदेफोन बनाऊ भनेको छ, तपाईँको मोबाइल नम्बर राख्नुहोला। यति गरिसकेपछि आफ्नो मोबाइल नम्बर राखिसकेपछि इन्जुङ यो छौँ भनेर देख्न सक्नुहुन्छ यहाँनिर साइडमा। सिम्पली तपाईँले यसमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोडलाई चाहिँ यो ओटिपी कोडलाई चाहिँ सिम्पली तपाईँले यहाँ नजिक पेस्ट गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ नजिक स्क्रिनको सबैभन्दा तल यहाँ नजिक थाउम भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यहाँ नजिक ठाउँमा टच गर्नुहोला। यति गरिसकेपछि फेरि यहाँनिर देख्न सक्नुहुन्छ enter bank name and account number भनेको छ। फेरि तपाईँले अकाउन्ट नम्बर एड गर्नुपर्ने हुन्छ तपाईँको ब्याङ्कको। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरेर फेरि तपाईँको कुन ब्याङ्क रहेको छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो ब्याङ्क खाता नम्बर चाहिँ यहाँ नजिक राख्नुहोला। सिम्पली मैले आफ्नो ब्याङ्क खाता नम्बर राखिदिएँ। त्यसपछि यहाँ नजिक सेन्ड 11 भनेको छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ 3 डिजिटको नम्बर आउँछ मोबाइलको म्यासेजमा। त्यो म्यासेजमा आएको यहाँ नजिक मेरो आएको छ, तपाईँलाई साइडको स्क्रिनमा देखाइरहेको छु। त्यो नम्बरलाई चाहिँ सिम्पली जस्ताको जस्तै राखिदिनु होला। यसरी राखिसकेपछि तपाईँले यहाँनिर चाहिँ ओके भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो ओकेमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईँले आफ्नो काकाओ पेको चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। सिम्पली म राख्दैछु। यसरी आफ्नो पासवर्ड राखिसकेपछि Kakao certificate has been issue भनेर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले स्क्रिनको सबैभन्दा लास्टमा कन्टिन्यू भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ नजिक फेरि केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि भने यहाँ नजिक टच गर्नुहोला, टिकमा लाउनुहोला। त्यसपछि कन्फर्म साइनिङमा टच गर्नुहोला। त्यसपछि फेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फेरि आफ्नो पासवर्ड राख्नु भनेको छ। तपाईँले आफ्नो काकाओ पेको पासवर्ड राख्नुहोला।
त्यसपछि तपाईँको यहाँनिर चाहिँ the authentication has been complete भनेको छ। त्यसपछि सिम्पली स्क्रिनको सबैभन्दा लास्टमा ओके देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा पासवर्ड आउँछ, पासवर्ड राख्नु भनेको छ, त्यो पासवर्ड राख्नुहोला। र त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड राखिसकेपछि खेजा एनगली वाल्यो थेसुम्दा भनेको छ। अब चाहिँ हाम्रो फाइनल्ली हाम्रो काकाओमा चाहिँ हाम्रो ब्याङ्क अकाउन्ट चाहिँ लिङ्क भइसकेको छ। यसरी लिङ्क गरिसकेपछि स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ, फेरि वागिनमा टच गरिदिनु होला। यदि गरिसकेपछि अब चाहिँ हामी कसरी रिचार्ज गर्ने भन्ने बारेमा सिक्दैछौँ। त्यसको लागि भने सिम्पली म यो क्रस गर्छु, तपाईँले नबुझ्न सक्नुहुन्छ। त्यसले यस्तो तरिकाबाट हामीले हाम्रो काकाओ पेमा चाहिँ हाम्रो ब्याङ्कलाई लिङ्क गरिसकेपछि अब चाहिँ फाइनल्ली रिचार्ज गर्न गइरहेका छौँ, अर्थात् हाम्रो डिपोजिट गर्न गइरहेका छौँ हाम्रो काकाओ पेमा। त्यसको लागि भने छुङजनमा टच गरेँ। छुङजनमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति डिपोजिट गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। यदि तपाईँ यहाँ नजिक भन्दा अलिक थोरै नै आफ्नो काकाओ पेमा चाहिँ राख्न चाहनुहुन्छ भने त्यसको लागि भने छिकजप इब्डक हागी भनेर देख्न सक्नुहुन्छ यहाँ स्क्रिनको सबैभन्दा तल, सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँ कति पैसा राख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। जस्तै मैले 2 मान राखेँ। त्यसपछि छुङजन हागी भनेर देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा लास्टमा, सिम्पली तपाईँले यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पार्गे छुङजन हाँस्यो भनेर देख्न सक्नुहुन्छ। त्यसपछि सायङ हागीमा टच गर्दा पनि हुन्छ। त्यसपछि तपाईँले आफ्नो काकाओ पेमा राख्नुभएको बायोमेट्रिक अर्थात् तपाईँको फिङ्गरप्रिन्टलाई टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले 2 मान ओन छुङजन वाल्यो सय भनेर देख्न सक्नुहुन्छ। त्यसपछि स्क्रिनको सबैभन्दा तल वागिनमा टच गरेँ, मेरो ब्याङ्कबाट पनि पैसा काटिसकेको छ। त्यसपछि थाउम फुल्के हो भनेर यसमा टच गरेँ। यसमा टच गरिसकेपछि तपाईँलाई यहाँनिर चाहिँ फाइनल्ली मेरो पे मनी काकाओ पे मनीमा चाहिँ 2 मान चाहिँ अलरेडी रिचार्ज भइसकेको छ, अर्थात् डिपोजिट भइसकेको छ। अब यो पैसालाई हामी आफ्नो ब्याङ्कमा चाहिँ ट्रान्सफर गर्नु छ भने, अर्थात् कुनै व्यक्तिलाई ट्रान्सफर गर्नु छ भने त्यसको लागि भने सोङ्गुम भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ सोङ्गुममा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यदि तपाईँले क्युआर कोड स्क्यान गरेर पे गरिदिनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ क्युआर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरेर पे गर्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला र स्क्यान गरेर पे गर्न सक्नुहुन्छ, अर्थात् अरूलाई पठाउन सक्नुहुन्छ। यदि तपाईँको क्युआर कोड हेर्न चाहनुहुन्छ भने त्यसको लागि भने सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको यहाँ नजिक क्युआर कोड अर्थात् तपाईँको काकाओ पेको चाहिँ क्युआर कोड पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई यो दिनुभयो भने उसले स्क्यान गरेर ट्रान्सफर गर्यो भने सिम्पली डाइरेक्टली तपाईँको काकाओ पेमा आउँछ। सिम्पली मैले त्यसपछि ब्याक गरेँ। अब चाहिँ हामी कसरी खाता नम्बर राखेर चाहिँ ट्रान्सफर गर्ने भन्ने बारेमा सिक्दैछौँ। त्यसको लागि खेजुवा बन्नो इब्रक भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ भनेको छ उन्यौँ भनेको छ। सिम्पली यसमा टच गर्नुहोला र तपाईँले कुन ब्याङ्कमा चाहिँ पठाउँदै हुनुहुन्छ अर्थात् पठाउन चाहनुहुन्छ सिम्पली त्यो ब्याङ्कलाई सेलेक्ट गर्नुहोला र खेजुवा बन्नु भनेको छ, खाता नम्बर राखेर सेन्ड गर्नुहोला। जुन हामीले युज गरिरहेको मोबाइल ब्याङ्किङ छ सेम त्यही तरिकाले ट्रान्सफर गर्न सक्नुहुन्छ। र तपाईँको काकाओ पेमा भएको पैसा चाहिँ आफ्नो ब्याङ्कमा डिपोजिट गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अलरेडी एड भइसकेको हुन्छ तपाईँको यहाँ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले कति चाहिँ आफ्नो मोबाइलमा सरी काकाओ पेबाट आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो लेख्नुहोला। मैले जस्तै म टाइप गर्छु 5000 वोन लेखेँ। यति गरिसकेपछि वागिन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा वागिनमा टच गर्नुहोला। वागिनमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फोनेगी भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले फोनेगीमा टच गर्नुहोला। यति गरिसकेपछि काकाओ पेबाट मेरो पैसा काटिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ सोङ्गुमुल वाल्यो हेसयो भनेर देख्न सक्नुहुन्छ। फेरि मैले वागिनमा टच गरेँ। त्यसपछि यसलाई सबै क्लोज गर्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो 2 मान थियो, अहिले 15,000 मात्रै बाँकी रहेको छ, मेरो ट्रान्सफर भइसकेको छ। यस्तो तरिकाबाट साथीहरू तपाईँले पैसा डिपोजिट पनि गर्न सक्नुहुन्छ र कुनै पनि व्यक्तिलाई ट्रान्सफर गर्न चाहनुहुन्छ भने पनि यस्तै सजिलै तरिकाले तपाईँले ट्रान्सफर पनि गर्न सक्नुहुन्छ।
र आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जाँदा जाँदा एउटा सानो कमेन्ट छोड्नु नबिर्सिनु होला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ पर्सनल रूपमा पनि जोडिन सक्नुहुनेछ। आगामी दिनहरूमा तपाईँलाई यस्तै काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बाई।